नमस्ते, म भुवन थापा। आज भिडियोमा नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनाएको नयाँ घर जुन बिक्रीमा आएको छ, तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। पहिले नै कमेन्ट नगर्नु होला कुन ठाउँ कुन ठाउँ भनेर, तपाईँले सबै डिटेल्सहरू पाउनुहुन्छ। घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँलाई घर मन पर्यो भने आफैले आएर हेरेर, घरधनीलाई भेटेर, जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा आफैले बुझेर आफैले घरधनीसँगै डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसनहरू केही पनि लाग्दैन। लगभग 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरेको छु। कुनै पनि नेपालभरिकै कुनै पनि ठाउँमा तपाईँले घर जग्गा खोजिराख्नु भएको छ सस्तोमा भने तपाईँले भिडियोहरू हेर्नुहोला। 700 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएको छु र डाइरेक्ट घरधनी जग्गाधनीलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर ओडामा गएर बैना गरेर आफैले डिल गरेर लिनुहोला। भिडियो सुरु पनि सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा घर जग्गा कारोबार सम्बन्धित नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। अहिले 1,55,000 सब्सक्राइब पुगेको च्यानलमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र मेरो real estate Nepal Bhuwan Thapa Facebook page पनि छ, तपाईँ पेजबाट पनि हेर्न सक्नुहुन्छ, लाइक फलो गर्नुहोला। र मेरो वेबसाइट पनि छ www.realestatenepal.net website पनि छ, वेबसाइटमा पनि सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा भएको घर हो, नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। तपाईँलाई सबै डकुमेन्ट्सहरू पनि म तपाईँलाई देखाइदिनेछु। जग्गाको नक्सा पूर्जा र नक्सा पास गरेको सम्पूर्ण कागजहरू पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा भएको घर छ, नयाँ घर, आफैले बस्न भनेर बनाउनु भएको घर, उहाँलाई पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। 20 फिटको बाटोमा भएको घर छ। हेर्नुहोस्, बाटोले नकाट्ने, साइडमा पनि ठाउँ पार्किङको लागि यहाँ ठाउँ छोड्नु भएको छ, 8 फिट ठाउँ छोडेको छ भनेर भन्नुभएको छ। यो पूर्वपट्टि उत्तर मोडा भएको घर छ र पछाडि पनि ठाउँ छोडेर साइड पश्चिमपट्टि पनि साइडपट्टि पनि ठाउँ छोडेर बनाउनु भएको छ। नयाँ मापदण्ड अनुसार बनेको घर छ, तपाईँले हेरेर लिन सक्नुहुन्छ। उहाँको नक्सा पास पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँलाई नक्सा पासको डकुमेन्टहरू पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, यो नयाँ घर हो, आफैले बस्न भनेर बनाउनु भएको घर, अहिले पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। हेर्नुहोस्, तपाईँलाई म पहिले सबै घरको सबै डाइरेक्सनहरू देखाइदिएर, भित्र कोठाहरू देखाइदिएर अनि यहाँसम्म आउनु लोकेसन दिएर घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले पहिले नै कमेन्ट नगर्नु होला, सबै कुराहरू बुझिहाल्नुहुन्छ। मेरो सबै भिडियो लगभग 700 भन्दा बढी भिडियो बनाएको छु। सबै भिडियोमा मैले डिटेल्स लोकेसनहरू र फोन नम्बरहरू दिएको छु। तर धेरैजनाले कुन ठाउँ कुन ठाउँ भनेर भिडियो नहेरिकन कमेन्ट गर्नुहुन्छ। तपाईँले पहिले भिडियो हेर्नु भने सबै मेरो कुनै पनि भिडियोमा तपाईँले सम्पूर्ण डिटेल्स पाउनुहुन्छ। कुनै पनि भिडियो मेरो फेक हुँदैनन्। तपाईँले सबै भिडियोहरू हेरेर बुझेर लिनुहोला। हेर्नुहोस्, यो अब तपाईँलाई मैले यता पश्चिमपट्टि देखाइरहेको छु। पश्चिमपट्टि पनि ठाउँ छोड्नु भएको छ र दक्षिणपट्टि पनि ठाउँ छोडेर बनाएको छ। पूर्वपट्टि पनि 8 फिट ठाउँ छोडेको छ। तपाईँले पूर्वपट्टिबाट पार्किङ निकाल्न सक्नुहुन्छ। अगाडि पनि ठाउँ छ। 20 फिट बाटो काटेर फेरि अगाडि ठाउँ राखेर घर बनेको छ। मापदण्ड अनुसार, नगरपालिकाको मापदण्ड अनुसार बनेको घर हो। तपाईँले चेक गरेर लिन सक्नुहुन्छ। तपाईँले इन्जिनियरलाई चेक गरेर लिन सक्नुहुन्छ। यो घर आफैले बस्न भनेर बनाउनु भएको घर, अहिले पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। तपाईँले यो कुराहरू पनि बुझेर लिनुहोला। हेर्नुहोस्, यो देखिएको नयाँ घर, माथि ट्रस लगाउनु भएको छ। स्कुल कलेजहरूको नजिक, बजार पनि नजिकै छ। हेर्नुहोस्, राम्रो घर छ। भित्र मार्बल टाइल्सहरू लगाएर बनाउनु भएको छ। टोयलेट बाथरुमहरू पनि एकदम राम्ररी फिनिसिङ गरेर बनाएको घर छ। खर्च गरेर बनाएको घर छ। राम्रो खर्च गर्नुभएको छ। हेर्नुहोस्, ढोकाहरू, झ्यालहरू काठको, अरू टाइल्स देख्नुभयो। प्यासेजमा, लिभिङ रुममा, हेर्नुहोस्, लिभिङ रुम पनि राम्रो छ। पेन्टिङहरू राम्रो फिनिसिङ भएको घर छ। उहाँले आफैले बस्न भनेर बनाएको घर भनेर भन्नुभएको छ। तपाईँले हेर्दै थाहा हुन्छ, घर दह्रो घर छ। कोठा पनि ठुल्ठुलो कोठाहरू छ। दुईवटा खाट अटेर पनि अझै ठाउँ छ। हेर्नुहोस्, बेडरुम, लिभिङ रुममा तपाईँले देखाइदिइसकेको छु। यो बेडरुम हो। अर्को पनि बेडरुम छ। ठुलो कोठाहरू छ।
र बाथरुम उहाँले separate bathroom toilet separate separate बनाउनु भएको छ। सिँढीमुनि नबनाएर छुट्टै बाथरुम टोयलेट एउटा कोठाको हिसाबमा बनाउनु भएको छ। यो चारवटा कोठाको फाउन्डेसन भएको घर हो। हेर्नुहोस्, यहाँ पनि बेडरुम देख्नुभयो, बेडरुम र टोयलेट बाथरुम देखाइदिन्छु म तपाईँलाई अब। हेर्नुहोस्, टोयलेट बाथरुम यहाँ छ, छुट्टा छुट्टै छ टोयलेट बाथरुम। राम्रो गरेर बनाउनु भएको घर छ, देख्नुभयो। यो बाथरुम, अब टोयलेट पनि तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यता टोयलेट छ। उहाँले पेसेजलाई युज नगरेर लगभग एउटा कोठालाई नै युज गर्नुभएको छ टोयलेट बाथरुम। र तिनवटा कोठा मात्रै छ तल्लो तलामा र टोयलेट बाथरुम प्लस बेसिनहरू र माथि एउटा कोठा निकाल्नु भएको छ। टोटल चारवटा कोठा भएको घर हो। अब तपाईँलाई म माथिल्लो तलामा गएर देखाइदिन्छु। सिँढीमा पनि राम्रो गरेर टाइल्स मार्बलहरू लगाउनु भएको छ। पछाडिपट्टि पनि ठाउँ छोड्नु, 4 फिट ठाउँ छोडेको छ भनेर भन्नुभएको छ। पछाडिपट्टि दक्षिणपट्टि यो बाँस गाडेसम्म यहाँसम्म छ पछाडिको सिमाना। 10 धुर जग्गामा बनेको घर हो। 42 फिट मुख र 43 फिट लम्बाइ, लगभग 43 43.5 फिट लम्बाइ भएको घर छ। 10 धुर नम्बरी जग्गामा बनेको, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर, एकदमै राम्रो घर छ, सुन्दर घर छ। हेर्नुहोस्, तपाईँलाई हेर्दै थाहा छ, थाहा भइहाल्छ। तपाईँ खर्च गरेर आफैले बस्न भनेर बनाउनु भएको। माथि पिलरहरू पनि लगाइसक्नु भएको छ। हेर्नुहोस्, पिलरहरू र साइड वालहरू र यता दुईवटा एउटा कोठा निकालेको छ। हेर्नुहोस्, एउटा लिभिङ, एउटा सर्ट सानो रुम पनि छ र अर्को एउटा किचन डाइनिङ छ। लगभग दुईवटा कोठा भनौँ यता साइडमा। हेर्नुहोस्, राम्रो गरेर बनाउनु भएको छ। माथि यो टिन निकालेर छत ढलान गर्न सक्नुहुन्छ। छत ढलान गर्न थोरै मात्रै खर्च गर्नुभयो भने माथिल्लो तला पनि बनिहाल्छ। पिलरहरू सबै उठिसकेको छ। वरिपरिको दृश्यहरू पनि देखाइदिइरहेको छु। वरिपरि घरहरू बनिसकेको छन्। तपाईँले यहाँ राम्रो गरेर बस्न सक्नुहुन्छ। बजारको पनि नजिकै छ, राजमार्ग पनि नजिक छ, स्कुल कलेजहरू पनि नजिकै छ। हेर्नुहोस्, माथि छत ढलान गरेर फेरि कोठाहरू थप्न सक्नुहुन्छ। लगभग आधा काम जस्तो भइसकेको छ। हेर्नुहोस्, पिलरहरू लागेर कोठाहरू निस्किसकेको छ। अब तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। यो अगाडिदेखिको यो देवी थान हो, देवी थान। हेर्नुहोस्, तपाईँलाई म बाटो देखाइदिन्छु। तालतला जाने बाटो हो। हेर्नुहोस्, यो देखिएको तालतला जाने मेन बाटो हो। यता नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने यो इटरी चोक, सुनसरी इटरी महेन्द्र राजमार्ग इटरी चोक आएर नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकमा आएर इटरी चोकबाट पूर्व काँक्रेबिल जाने बाटोतर्फ लगभग 500 मिटर जानुभयो भने ओम पेट्रोलमा आउँछ। ओम पेट्रोलबाट उत्तरतर्फ तालतला जाने बाटो 2 किलोमिटर आउनुभयो भने देवीथान आउँछ र देवीथानको 150 मिटर पूर्वपट्टि भएको घर छ। हेर्नुहोस्, यहाँबाट अगाडि बस पार्क हो, यहाँबाट 2 किलोमिटर यो तालतला जाने बाटो आउनुभयो भने देवीथान आउँछ। हेर्नुहोस्, देवीथान भनेर लेखिरहेको छ बाटोमा, सिधै तालतला जाने बाटो हो यो। देवीथानबाट पूर्व 150 मिटर यो देखिएको बाटो जानुभयो भने तपाईँ घर पुगिहाल्नुहुन्छ। यो घर जग्गा सुनसरी इटरी 3 नम्बर देवीथानमा पर्छ। लगभग सबै डिटेल्सहरू भनिदिइसकेको छु। यो नम्बरी जग्गा हो, सबै कुराको सुविधा भएको ठाउँमा छ। घरधनीले यो 10 धुर जग्गा र 1.5 तले घरलाई टोटल 70 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसरी मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पर्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नुहोला। घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, उडामा गएर बैना गरेर आफैले डिल गरेर लिनुहोला। Thank you. सबैले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। रेगुलर भ्युवरले लाइक गरेर सेयर गरेर thank you लेख्न चाहिँ नभुल्नु होला। Thank you, bye, have a good day, see you next video. Till then safe. Jay Nepal.